हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म बिस्ताराबाट नै उठ्ने बित्तिकै ब्लग लिँदैछु साथीहरू। अहिले चाहिँ 6 बजिसक्यो साथीहरू बिहानको। यति बेला चाहिँ म फेरि पनि सिरु कुमारको तर्फबाट सबैजनालाई नमस्कार। म चाहिँ फेरि आज ब्लग लिएर आए उपस्थित भइसकेँ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। र आज चाहिँ म के के गर्छु फेरि तपाईँहरूलाई देखाउँछु है त साथीहरू। आज म के के, आज पनि हाम्रो एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा जान्छु। त्यो कार्यक्रममा के के हुन्छ त त्यो सबै तपाईँहरूमा आज प्रस्तुत गर्छु है त साथीहरू। ल सबैजना उठिसक्नुभयो होला, कतिजनाले चिया पनि पिइसक्नुभयो होला, कतिजनाले पिउन बाँकी नै छ होला साथीहरू। मैले पनि पिएको छैन, अब चिया बनाएर पिउने हो साथीहरू। अब आजको ब्लग चाहिँ के कस्तो हुन्छ साथ सपोर्ट गर्नुहोला है त साथीहरू।
नाम तपाईँहरू अहिले निर्वाचन आयोग खुला छ, किन अहिले निर्वाचन आयोगलाई रोकटोक छैन? यो रोकटोक कस्तो बेलामा हुन्छ भने जब निर्वाचन घोषणा भएको मितिभन्दा पछाडि भोटर आइडी कार्ड बनाउन पाइँदैन। उसले 18 वर्ष पुगे पनि 40 वर्ष पुगे पनि भोटर आइडी बनाउन पाइँदैन। किन यसको परिच्छेदहरू नियम हुन्छ, त्यो नियम उल्लङ्घन गरेर निर्वाचन आयोगलाई भन्ने चाहिँ राष्ट्रिय पार्टीले भन्छ। पार्टीहरूले पार्टीको जुन चाहिँ संयोजकत्वमा एउटा जिल्ला सिडिओ कार्यालयको मातहतमा चाहिँ गठन हुन्छ, त्यो हामीले चाहिँ आजको उपरान्त कसैको पनि राष्ट्रिय परिचय पत्र बनाएको खण्डमा पनि उसले भोट हाल्न नपाउने भनेर चाहिँ त्यहाँ सल्लाहकार गरेको हुन्छ। त्यही भएर अहिले यतिखेर निर्वाचन आयोग खुल्ला छ। तपाईँहरूको घर परिवार छोराछोरी विदेशबाट आउनु भएको भए, घरै भएको भए, भोटर आइडी कार्ड नभएको मान्छेले यो बनाउन जानु होला। म भन्नुहोस् आफ्नो मान्छेले, हामीले त चिन्दैनौँ नि त सबैलाई, अब वरिपरिका भएको मान्छे कसको को छ कसको छैन भन्ने कुरो त हामी आफै घर परिवारलाई त आफ्नो त थाहा हुन्छ। त्यही भएर अहिले यतिखेर नागरिकता र राष्ट्रिय परिचय पत्र लिएर भोटर आइडी कार्ड बनाउनको लागि तपाईँहरू सहभागी हुनुहोला। पर्सि हामी बुथ केन्द्रमा चुनाव हुन्छ। म अहिले के ढोकुवा त भन्दिनँ, नेताहरूले भन्न सकेको छैन। मङ्सिरसम्म एक वर्ष कुर्नेवाला छैन बालेन्द्र। वैशाखसम्म उनले यी कार्यपालिका न्यायपालिका उनीहरूलाई पनि पहल दिनेवाला छैन। हाम्रो वैकुण्ठ सरलाई पनि 4 वर्ष 5 वर्ष पुरा कार्यकाल खान दिँदैन। यो कन्फर्म हो। मङ्सिरसम्म चुनाव हुन्छ, त्यही भएर असार साउनसम्म अद्यावधिक गरिसक्नुहोस् आफ्नो भोटर आइडी कार्ड। नगर अधिवेशन 15 गते, 15 गते बार त शुक्रबार हो। आज शनिबार होइन, शनिबार 9 आइतबार 10 सोमबार 11, शुक्रबार 15 गते, शुक्रबार 15 गते शुक्रबार। ल भन्दै तपाईँहरू कसैको केही छ यसमा भन्नुपर्ने, त्यो निर्णय अब पढेर सुनाइन्छ। निर्णय सुनाउनुभन्दा पहिला कसैको केही मन्तव्य छ भने भनिदिनु होला। शङ्काको भावना छ, हामीले यसमा चाहिँ अहिले निर्णय सुनाउँदाखेरि पछि भन्नु होला त्यसको विषयमा चाहिँ के गर्ने भनेर।
जुन माया ममता पाएर चाहिँ आज त्यो ठाउँमा पुग्यो।
प्रस्तावमा चाहिँ त्यो होइन, निर्णयमा चाहिँ कस्तो भयो निर्णयमा चाहिँ यो मान्छे जाने गर्न तपाईँको चाहिँ
र अब हामीले यो अधिवेशनमा जिल्ला के अरे नगरमा, नगर कमिटीमा, जिल्ला कमिटीमा कस्तो मान्छे पठाउने त? उहाँले आफूले यो ठाउँलाई यो ठाउँको माया गरेर जिल्लादेखि गाउँदेखि जिल्ला, नगर, नगरबाट जिल्ला, जिल्लाबाट केन्द्रसम्म पुगेर यो योजनालाई हाल्न पर्यो, यो दिदीबहिनीलाई यस्तो चाहिँ समस्या परेको छ, उहाँको यस्तो किसिमको समस्या पर्यो भनेर उहाँ पनि ठोकिने मान्छे पनि चाहियो। हेर्नुहोस् है त, कोही इच्छुक त्यस्तो गर्न सक्ने मान्छे छन् हुनुहुन्छ भने उहाँहरूलाई बाटो खुला छ। म मेरो तर्फबाट कुनै पदको लोभ छैन, कति पनि छैन।
अब यो प्रस्ताव निर्णय चाहिँ कि
हेर्नुहोस्, म काठमाडौँदेखि अहिले आएँ, मेरो घर यहीँ छ, म बस्छु र आफूले हजुरहरूले लगाइदिएको ड्युटी चाहिँ म पूर्ण मात्रामा गर्छु।
अरू प्रस्तावहरू के
र काठमाडौँ आउँदा तपाईँहरूलाई कुनै पनि समस्या पर्यो अथवा यहाँको योजनामा कुनै हाम्रो चाहिँ डाक्टर स्वर्णिम अहिलेसम्म जानुपर्ने भयो भने
ल्याएर नगरको बल्ल प्रस्ताव प्रस्तावमा
हो, प्रस्तावमा त्यही अरू नगर सभा चाहिँ
सिधै हाम्रो सभापतिज्यू अथवा मसँग आउनुभयो भने मेरै घर बस्ने, मेरै घर खाना खाने, गाडी भाडा मै लिन्छु, मै तिरेर लगेर हाम्रो समस्या चाहिँ त्यो केन्द्रीय लेभलसम्म पुर्याउने चाहिँ जिम्मेवारी म गर्छु।
नगर सभामा जाने गरी, नगर सभामा जाने गरी न्यून 5जना सदस्यहरूलाई नगर सभामा जानको लागि।
यो झुटो बोले होइन, मेरो फोन नम्बर आउनुहोस्, कलङ्की आएपछि फोन गर्नुहोस्, म आफै लिन आउँछु। यति गर्न सक्ने चाहिँ छ।
यदि दाजुभाइ दिदीबहिनीहरूले कुनै जिम्मेवारी दिएर भोलि हाम्रो गाउँ, हाम्रो नगर, हाम्रो जिल्लाको केन्द्रसम्म टच गरेर यो विकासको लागि वडा सभापति जुन अहिले वडा अध्यक्षको क्यान्डिडेट हुनुहुन्छ उहाँलाई पनि सपोर्ट गर्नु पर्छ है। त्यस्तो किसिमको काममा जिम्मेवारी दिनुहुन्छ भने म चाहिँ रेडी पनि छु। यो मैले भनेर होइन, यो तपाईँहरूले भन्नु पर्यो क्या। र यस्तो मान्छे चुनौँ, यस्तो मान्छे चुनौँ, जिल्लामादेखि लिएर केन्द्रसम्म लिङ्क कम्युनिकेसन भएको र प्रत्येक दिदीबहिनीको दुःख सुख प्रत्येक घरमा
कार्यालय
दिनैपर्छ उसलाई। गर्न सकेन भने गर्नै नसक्ने, आएकै छैन, गरेकै छैन भने कुरा नकाट्ने।
जिल्ला पार्टी कार्यालयमा
र हामी आफू कुनै पनि ठाउँमा बाझिने होइन, काम गर्नलाई अथवा कुनै पनि काममा हामी माझिने छैनौँ।
सिफारिस जिल्ला पार्टी कार्यालयमा सिफारिस गरिन्छ, सिफारिस गरिन्छ, सिफारिस गर्ने निर्णय गरियो, सिफारिस गर्ने निर्णय गरियो।
बाझिनु भन्नाले माझिनेतिर जाने भन्ने म यो।
गर्ने अब पार्टी कार्यालय।